को छ आन्टीतिर? माथिल्लो तल भुँडी ठुलो भयो बाबु, भुँडी उल्टे। ए उल्टे त ठिकै हो बाबु, उल्टे लगाउने फाइदा हुन्छ, साँझ गएर कालेपछि सिधै सुन्ने हुन्छ। एकचोटि गीत गाउँछु। सबैभन्दा पहिला एकचोटि सबैलाई नमस्कार, ताली बजाउनु सबैले परेर। त्यो सिरानतिर तलतिर केटा र केटी गडबड त छैन नि? ओ यतापट्टि गडबड भए जस्तो मान्ने हो कि मैले। केटा र केटी मात्रै हो कि केटा र केटी मात्रै हो? सबैभन्दा कोरिया आएको कोरियन गीतबाट सुरु गर्नुपर्छ। हे अन्य घाँसे, कोरियन गीत अर्कै तरिकाले गाउँछु नि मैले। हे अन्य घाँसे आलाको इस्मिता आला। उहाँ बाउन्सर हो, उहाँ बाउन्सर हो क्या? कि बाउन्सर हो कि मगर सर हो? बाउन्सर हो? ओके, मैले कन्फ्युज गरेँ कि। हे अन्य घाँसो आयाको इस्मिता, आयाको इस्मिता, कति राम्री ती हाम्री अस्मिता, माया गर्छु म झिम झिम सानो। भाइ त्यो ज्याकेटको चेन लगाऊ, त्यो चेन लाउन, चेन कमान्डोको होइन मैले ज्याकेटको भनेको, चेन लाऊ भनेको उहाँ तल हेरिरहेको छ। त्यो पनि त्यसले पनि काम चलेन है भाइ। यहाँ यहाँ ए क्यामेरावाला भाइ यहाँ। ओहो माथि लोर्के रहेछ नि केटी, तर क्यामेरा लाउने मान्छेलाई एउटा गजल भन्छु, वा वा भन्नु भाइ। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, वा वा भन्नु। भाइले नेपालमा सदा बाख्रा पाल्थ्यौ नि, त्यही भएर वा वा राम्रो गर्यो कि। त्यही पल्तिर नेपालमा हुँदा त्यही पल्तिर घर पल्तिर कत्रा कत्रा मुला छ, म कार्यक्रमको क्यामेरा खिचिरहेको छु भनेर खुब ठुला भएछौ बाबु, तिम्रो बहिनीको चेन खुला छ। हो कि होइन? होइन, मेरो उल्टो भएको त अर्कै छ बाबु। ए तुना खुला छ? कहाँ कहाँ दुनियाँ हेरेको छ परिहाल्यो। मान्छेलाई त हेर्दै हुने रहेछ, उहाँ माथि मुखमा हेर्ने भनेको उहाँ तल हेरिरहेको छ। ल ल ल ठिकै छ। म यहाँनिर पत्ता छु अरे, को हो? त्यही हो म। ल सबैभन्दा पहिला कार्यक्रम संयोजक नुवाकोट साङ्गीतिक सौगातका सम्पूर्ण आयोजक टिम सन्तोष, अनि त्यसपछि गएर गोकर्ण रिजाल, अनि त्यसै गरी गान्धी सुवेदी लगायत सम्पूर्ण टिमलाई एकचोटि ताली बजाइदिउँ त हजुर। यो भाइले मोबाइलको फोन नयाँ हालेको रहेछ, देखाइछ फेरि। सबैभन्दा पहिला गीतबाट सुरु गर्छु, यहाँ अरू जम्ला जस्तो लागेन मलाई। सुरुमा च्यातिएको एकदम राम्रो हो, यो च्यातिएको किन थाहा छ? निको यो अरू होइन, सोजु खाएको सोजु, नाम सजु गराउने पाङ्मो होइन फेरि, नाम सजु गराउने पाङ्मो फेरि। त्यसो भएर चाहिँ एउटा गजल भन्छु सबैभन्दा पहिला, वा वा भन्नु हुन्छ कि हुन्न? हो कि होइन? ओके। हे आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले। यो भाइले गीत गाउने। ए भाइ यहाँ आऊ, ए भाइ आऊ, तिमी आऊ, आऊ न। हो मान्छे पनि कति कालो रहेछ, किन कालो भएको यो भाइ थाहा छ? साना कोदालो रोटी खाएर, साना कोदालो रोटी खायो भने कालो हुन्छ, हो भने एकचोटि ताली बजाइदिन्छ। ए आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ए अरू कुरा पछि हुन्छ, फोन नम्बर देऊ पहिले, फोन नम्बर देऊ पहिले। ए हे बराई हे बराई सानो पातको टपरी हुने, हे बराई नहुने हुने रहेछ नि फेरि केटीको कुरो गर्दाखेरि गाह्रो हुन्छ। ल ठिकै छ। ए सन्दीप, I love you, I love you भन्छ कि I love you भन्छ होइन? ए सन्दीप यहाँ आइज। रन्दा सन्दीप यहाँ आऊ। यो मान्छेलाई चिनिया छौ? चिनिया हो? चिनिया छैन? यही मान्छे त हो नि नेपालमा दुई टिकट बिगारेर ल्याएको रहेछ, थाहा छैन। यसले त के भन्छ? ए अझै के भन्छ? के भन्छ तिम्रो नाम के हो बाबु? ए यो तालु गएको, तालु गएको मान्छेलाई धेरै फाइदा छ फेरि। कहिल्यै कहीँ चाहिन्न, कहीँ चाहिन्न कि फेरि ढाका छ के? त्यो सुन सुन सुन, यो बड्डो हो। मैले पूर्वेली गीत पनि गाउँछु। तालु नभएको मान्छेलाई एउटा के फाइदा छ भने बिहान उठेर मुख धुन पर्यो भने कहाँसम्म धुने भन्ने चाहिँ थाहा हो। तर त्योभन्दा पहिला मैले एउटा गीत गाउँछु। म नेपालबाट आएको, मलाई एकजना बुवाले भेट्नुभयो, यहाँ छोरा हुनुहुँदो रहेछ, सुमन भाइको गीत लगाइदेऊ। छोराले कोरिया छ, छोराले बुहारी लगेर काठमाडौँ राखेको छ, बुढाबुढी म यहाँ घरै छ भनेर बाउले एउटा सन्देश पठाउनु भएको छ। त्यो गीत मैले गाउँछु, त्यसपछि एकचोटि गीत लगाइदिनु होला त्यो दिन। खै गीत कता हो बाबु? तपाईँका बाउले मलाई नेपालबाट पठाएको सन्देश त्यही लिएर आएको छु। एकैछिन।
खातेरी दिशा खातेरी दिशा भाइ छ। बुहारीलाई पोहोर भनेको उठेर सहरतिर गयो। पोहोर साल दसैँमा जसरी पनि आइज भनिस् आइनस्, यो साल पनि आइनस् भने बाबु भन्ने सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है बाबु, छोरा जसरी पनि आइज है।
को कसलाई त ठगेको? ए बुढीले हो? त्यही त बुढीले ठगेकै जस्तो देखिन्छ नि त। त्यही त यहाँबाट नेपालबाट फोन गरेर घर सुनाउँछन्, आमा हाम्रो त जान बढो, के भयो? घरबाट सोध्छन् के छोराछोरी नातिना जन्मो भनेको त होइन, बुढीले अर्कासित पहिला गइसक्यो, त्यही भएर दिँदैन होइन। त्यही भएर जान बनेका कुरा भन्छन्। मैले धेरै लामो नगरिकन तपाईँलाई नाच्न मन छ, रवि ओडसित हो, हो दोहोरी गाउने हो, यस्तासँग के नाता जोड्ने हो, बिहा गर्दैनन् बिगार्दै छोड्ने हो, माटो काटी चपरी आलीमा हो। हो, तर 21 दिनपछि हो भन्दै म लामो कुरा नगरिकन ए के भन्छ हाम्रो यहाँ आउनुहोस् त। ए ओरिसा यहाँ आऊ, यहाँ आऊ, ए ओरिसा आऊ। हो हो हो, ए होइन, यो पछाडिको कपडा कसले ल्याइदियो तिम्रो? यो पछाडिको भाग्य यिनलाई त घर लिएर जाने हो भने सबै पढाएर रहेछ। त्यो किन बुझ्नु?
तपाईँ कपडा भएको ठाउँतिर हेर्नुहोस् न यता।
खै मेरो त यति कमला रहेछ कि अलिक लानु केटा हो, लानु केटा। मलाई त पातला भन्दा मोटी बेटी मनपर्छ। बिहानमा भात अनि साँझमा रोटी मनपर्छ। अँगालो मार्दा पनि अँगालो नपुगोस् काटे केटीमा मलाई मोटी मनपर्छ। त्यही भएर पातला मलाई साह्रै मन पर्दैन भन्दै भन्दै म पुगोमा एकचोटि ताली बजाइदिउँ, मन नपरेको जतिले है, तरिकाले बजाउनु पर्दैन। ल यो यति कपडा त अर्काको भैँसी लगाएर पनि हुन्छ नि। हाम्रा गाउँतिर यसरी भैँसी लतार्ने भैँसी जान्छ मसँग
डिजाइन डिजाइन होला, डिजाइन। आजकलको ठिटीहरूले डिजाइन भन्छन् यसलाई।
के
डिजाइन के, बुटिकको डिजाइन।
बुटिकको डिजाइन। यो त कोरियन भाषा जस्तो पो मानिन्छ। कोरियन फेरि भाषै अर्को। हङकङ किन ट्रान्जिट हुँदो रहेछ भनेको नेपालबाट आएर हङकङमा हग्नु भएर नामै हङकङ आयो। मैले पछि पत्ता लगाएको।
ए फ्लाइङ बाई।
जाँडो जाँडो पऱ्यो के जाँडो।